महानुभावहरू, अहिले राति लगभग 9:30 बजेको छ आज र यो अहिले नगर प्रहरीको टोली, नेपाल प्रहरीको टोली, सशस्त्र प्रहरीको टोली आज भानुचोकमा राति एउटा एक्सनमा उत्रिँदैछ। विशेष गरी यो ट्राफिक व्यवस्थापन, भानुचोकको अस्तव्यस्ततालाई व्यवस्थापन गर्ने विगतमा निर्णय भएको थियो र त्यो निर्णय बमोजिम यहाँ भएका यो जुन ट्याक्सी स्ट्यान्डहरूको जति पनि यो काउन्टरहरू छ, यो काउन्टरहरूको व्यवस्थापन गर्दैछ आज संयुक्त रूपमा सशस्त्र प्रहरी, नेपाल प्रहरी र नगर प्रहरीले। र विगतमा यो एउटा अध्ययन कार्यदल पनि बनेको थियो नगर कार्यपालिकाको बैठकले र त्यो कार्यदलको प्रतिवेदन अनुसार यहाँ भएका टिकट काउन्टरहरूलाई व्यवस्थापन गर्ने, हटाउने भन्ने थियो र सोही अनुसार अहिले एक्सनमा उत्रिँदैछ नगर प्रहरी, सशस्त्र प्रहरी। फ्रन्ट लाइनमा नगर प्रहरीको टोली देखिरहेको छौँ र यसरी सुरक्षाको लागि थप सशस्त्र प्रहरी र जनपद प्रहरी, ट्राफिक प्रहरी पनि छ यहाँनिर। एकदमै यो विशेष गरी यो क्षेत्रलाई चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्ने देखिन्छ, किनभने यो एकदमै धरानको मुटु भानुचोक र साह्रै अस्तव्यस्तता छ यहाँनिर। यो चाहिँ पहाडी रोडमा विशेष गरी ट्याक्सीहरूको चाहिँ स्ट्यान्ड हो यो। भानुचोक र अहिले समय 9:30 बजेको छ रातिको। हेलो, नगर पालिकाको सरसफाइको गाडी पनि आयो। सम्भवतः यहाँ भएका यी काउन्टरहरूलाई त्यो गाडीबाट लगेर कतै व्यवस्थापन गर्ने पक्कै पनि त्यो उद्देश्य देखिन्छ।
एकचोटि त्यहाँ छोडिदेऊ, यो केही छैन यसमा, यो हाल्नु।
यो निकाल्न निकै गाह्रो भयो किनभने त्यो एकदमै व्यवस्थित ढङ्गले उहाँहरूले बनाएको हुनाले निकै गाह्रो छ। यतापट्टि यो चाहिँ सजिलो छ भन्ने कुरा आयो। यो पूर्वेली यातायात व्यवसायिक रहेछ।
अनि त्यो काट्ने आएको गरौँ न।
खड्ग सर,
ए आउनु।
खड्ग सर, यो के हुँदै गरेको?
ए यो तपाईँको चाहिँ नि यसलाई माथि पहाड जाने रुटहरू छ नि, उहाँहरूलाई अब बारम्बार पत्र गर्दा पनि, पत्र दिए तापनि, मौखिक जानकारी गराउँदा गराउँदा पनि यसलाई चाहिँ खास चाहिँ हामीले तल वार्ड समिति 2 नम्बर वार्ड अनि नगरपालिकाले चाहिँ उहाँहरूलाई के भने एउटा ठाउँ दिएको छ त्यो एरियामा सर्लक्क मिलाएर राख्ने भन्ने कुरा हो होइन।
हजुर हजुर हजुर। ए, यता तल्लोपट्टि?
तल्लोपट्टि राख्ने अनि अरू गाडीहरू यता राखेर अनि त्यो तपाईँको प्राइभेट गाडी जति पाहुना गाडीहरू छ नि त्यो गाडीहरू पनि त्यसलाई पनि छिर्ने हिसाबले, मेन्टेन गर्ने हिसाबले तपाईँको त्यो समितिले चाहिँ निर्णय गरेको थियो।
हजुर, त्यो जुन अस्ति कार्यदल बनेको थियो नगर कार्यपालिकाकोले।
त्यसमा उहाँहरू बने, हजुर बनेर अनि यो चाहिँ स्थानान्तरण गर्ने भन्ने कुरा हो।
जस्तो अब यो काउन्टरहरू तपाईँहरूले कता लानुहुन्छ?
यो काउन्टर अहिले तल जान्छ, हजुर सभागृह जान्छ।
सभागृहमा? ए, सभागृहमा त्यहाँ अहिले रहन्छ?
अनि भोलि, हजुर अनि भोलि चाहिँ उहाँहरूले अनि कोर्डिनेसन गर्नुहुन्छ 2 नम्बर वार्डमा अनि नगरपालिका गरेर अब कहाँ राख्ने, अब राख्नु त यो ठाउँ दिएकै हो उहाँहरूलाई, होइन नदिएको होइन।
हजुर। ए, भनेको यो भन्नाले यो बरपिपल?
यो एरिया यसरी यो छ नि, उहाँहरूलाई चाहिँ यसरी राखिदिनु भनेको क्या, यता फर्काएर राखिदिनु, यताबाट खुल्ला हुन्छ अनि गाडीहरू पनि टक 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 राख्ने।
ए, यता फर्काएर। हजुर।
अनि तपाईँको चाहिँ नि उताबाट आउने गाडीहरू, आगन्तुकको गाडीहरू, पाहुना गाडीहरू हुन्छ नि, अब त्यो चाहिँ तपाईँको यही लाइनमा होइन, उहाँहरूलाई अब पार्किङको व्यवस्था छैन, धरानमा छैन नि त, त्यही भएको हुनाले चाहिँ तपाईँको उहाँहरूलाई पनि म्यानेज गर्ने, उहाँहरूलाई पनि गरी खानालाई यहाँ दिने, यो हटा होइन, हटाएको होइन, व्यवस्थापन मात्र हो, त्यति मात्र हो, व्यवस्थापन गर्ने हो है।
ए अँ अँ ए, नदिने होइन, ए व्यवस्थापन गर्ने मात्रै हो यो। हजुर। ए, तर उहाँहरूलाई पटक पटक भन्दा मान्नु भएन?
त्यही भन्दा पनि नमान्नु भएको हुनाले आज चाहिँ यो गर्ने बाध्य।
ए, पहिले त्यो जुन कार्यदल बन्दाखेरि त उहाँहरूको प्रतिनिधिहरू पनि थियो होला नि है?
हजुर त्यो
जे होस्, निकै छलफल गरेर भएको।
छलफल गरेर
ए हुन्छ, हस्। उहाँ हुनुहुन्थ्यो खड्ग प्रसाद बानिया र नगर प्रहरीको अहिले इन्चार्जको रूपमा पनि उहाँ देखिनु भएको छ यहाँनिर। असै साहब हुनुहुन्छ र उहाँले भन्नुभयो जस्तै वास्तवमा पटक पटक यसलाई व्यवस्थापन गर्नको लागि ठाउँ नदिने होइन, उहाँहरूलाई पनि गरी खाने ठाउँ दिने, तर यो ठाउँबाट चाहिँ अलिकति अव्यवस्थित भएको हुनाले हटाउनु भनेर हामीले भनेको, स्थानान्तरण गर्नु भनेको मान्नु भएन भनेर जानकारी दिनुभएको छ। र पक्कै पनि आज चाहिँ लगेर सभागृहमा राखिन्छ र भोलि फेरि छलफल पक्कै उहाँहरूको कुरा आउँछ, उहाँहरूसँग छलफल भएर व्यवस्थापन व्यवस्थित गर्ने भन्ने कुरा गर्नुभएको छ, जानकारी दिनुभएको छ। यो हटाउन निकै गाह्रो छ खड्का सर, यो त निकै गाह्रो छ नि, यत्रो भारी छ।
हामी गर्छौँ।
र अहिले साँझ मतलब राति 9:30 बजिसकेको छ। घन्टाघरको काँटाले 9:30 बजाएको छ। यो राति पनि अहिले नगर प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी र ट्राफिक प्रहरीले एक्सन लिइरहेको छ यहाँ भानुचोकमा। भानुचोकको ट्राफिक व्यवस्थापनलाई राम्रो बनाउनको लागि अस्तव्यस्तता छ यो, र यसलाई राम्रो बनाउनको लागि अहिले यसरी रातको समयमा नगर प्रहरीले यहाँ भएका टिकट काउन्टरहरूलाई स्थानान्तरण गर्नको लागि अथवा व्यवस्थित गर्नको लागि अहिले हटाउँदैछ। सर, खड्का सर, भित्र केही सामानहरू थिएन नि?
अरू खै के अब त्यो चाहिँ थाहा भएन। अब उहाँहरूको सकुशलै लगाएको छ, चाबी लाउनु भएको छ।
हजुर,
भोलि नै त्यहाँ अब हामीले के गर्ने कुरा हुँदैन, जे छ त्यही छ।
त्यही छ है। र अहिले यसरी यो सरसफाइको गाडीले यो टिकट काउन्टरहरूलाई अब सभागृहमा लैजाँदैछ, त्यहाँनिर अनलोड गरेर फेरि पनि अर्को गाडी पनि लिन आउँछ, यो पनि आउँछ होला। यो अर्को गाडी यहाँ रेडी अवस्थामा छ। र दर्शक महानुभावहरू, धरानको भानुचोक एकदमै अस्तव्यस्तता थियो विगतमा पनि, अहिले पनि केही मात्रामा छ। तर विशेष गरी अहिले वान वे पनि लागू भएको हुनाले विगतमा भन्दा निकै नै ट्राफिक जाम अथवा दुर्घटनाहरू यो क्षेत्रमा कमी आएको छ। वान वे लागू भएको निकै समय भयो र यो बिचमा धरानको भानुचोक क्षेत्रमा विगतमा जस्तो दुर्घटनाहरू हामीले देखिएका छैनौँ। निकै नै व्यवस्थित भएको छ भानुचोक क्षेत्रको ट्राफिक व्यवस्थापन, यातायात व्यवस्थापन भनौँ। यद्यपि धेरै नै सुधार गर्नुपर्ने आवश्यकता हामी देख्छौँ यहाँनिर। र अब यो एउटा छ, यो धरान खाँदबारी भोजपुर, धरान भोजपुर जाने गाडीको टिकट काउन्टर, र यसलाई पनि अब भित्र यहाँका सामानहरू के के छ त्यो निकाल्ने काम गरिरहेको छ। पक्कै पनि कुनै अप्रिय घटना नहोस् भनेर सशस्त्र प्रहरी, नेपाल प्रहरीको टोली पनि यहाँ उपस्थित छ, परिचालित छ। यदि यो टिकट काउन्टरका मा आश्रित जो जो व्यक्तिहरू हुनुहुन्छ, यदि ती व्यक्तिहरूले यो थाहा पाएर आइपुग्यो भने यहाँ अलिकति घटनाले अलिक उग्रता अथवा उग्र रूप पनि लिन सक्छ। त्यो भएर पनि यो रातिको समयमा नै उहाँहरूलाई तत्काल यो बारेमा चाहिँ अहिले तत्काल उहाँहरूलाई थाहा छैन। त्यसैले गर्दाखेरि पनि यो एक्सनमा निकै गोप्य ढङ्गले एक्सनमा उत्रिएको हो, काम भइरहेको छ अहिले यहाँनिर। यो यहाँ भएका सामानहरू जस्तो माथि यहाँनिर सोलर प्यानल लगायत चिजहरू पनि जे जे छ त्यसलाई सुरक्षित रूपमा निकाल्ने काम भइरहेको छ। अर्को टोलीले यहाँ माथि पनि निकाल्ने काम गरिरहेको छ अर्को। अब केही समय पछाडि पक्कै पनि यो काउन्टर पनि हट्नेछ। र यो रातिको समयमा यदि हामी यहाँ हेर्छौँ भने यो निकै खुला देखिन्छ। यो ठाउँ बिच यहाँनिर टाइल ओछ्याइएको छ र यो एकदम सुन्दर चिटिक्कको छ र निकै खुला देखिन्छ। तर दिउँसो यदि हामी यो ठाउँमा आउँदाखेरि एकदमै अस्तव्यस्तता देखिन्छ। यहाँनिर पार्क जथाभावी गरिएको अथवा गाडीहरू, टेम्पो पनि यहीँ हुन्छ होइन, पहाडी रुटका गाडीहरू पनि यहीँ हुन्छ, अस्तव्यस्तता देखिन्छ अहिले यहाँनिर। अब यो सप्तकोशी मोटर यातायात प्रणालीको काउन्टरलाई पनि यहाँबाट चाहिँ हटाउने काम भइरहेको छ। ल दर्शक महानुभावहरू, यहाँको यो काउन्टरलाई पनि अहिले यसरी गाडीमा लगाइसकिएको छ।
सानो अट्छ हौ। तल्लो अट्छ सानो।
र यो काउन्टरको चाहिँ सोलर प्यानल पनि यसरी निकालेको छ, माथिको होर्डिङ बोर्ड पनि निकालिसकेको छ। दर्शक महानुभावहरू, एउटा चाहिँ अघि अर्को गाडीले लगिसकेको छ। अनि बिसनजी, तल अनलोड गर्ने चाहिँ को छ त? अनि छ टोली छ?
सँगै लिएर जाँदैछु।
ए होइन, अघि एउटा गाडी गयो नि।
हजुर छ, तल पनि भाइ।
ए तल छ। ए र दर्शक महानुभावहरू, अब दुईवटा मात्रै बाँकी रहेको छ। एउटा यो छ डुकु यातायात प्रणालीको र अर्को त्यो छिन्ताङ यातायात प्रणाली जुन माथि अलिक सानो काउन्टर छ त्यो पनि निकाल्ने तयारी भइरहेको छ। दुईटा काउन्टर, टिकट काउन्टर चाहिँ लगिसकिएको अवस्था छ। एउटा यहाँ जाने अवस्थामा छ, अर्को अघि अर्को गाडीले लिएर गइसकेको छ। र यो भानुचोकको ठ्याक्कै भानुको मूर्ति यहीँ छ। यो भानुचोकको ठ्याक्कै माथिल्लोपट्टिको यो जुन ट्याक्सी स्ट्यान्ड रहेको छ, यो ठाउँको यो टिकट काउन्टरहरू खाली गराउने काम भइरहेको छ। नेपाल प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरीको टोली, नगर प्रहरीको टोली खटिएको छ यहाँ सुरक्षाको लागि। सशस्त्र र जनपदको टोली पनि स्ट्यान्ड बाई रहेको छ यहाँनिर। र फ्रन्ट लाइनमा नगर प्रहरी नगरपालिकाको टोलीले काम गरिरहेको अवस्था छ दर्शक महानुभावहरू।
यो छ नि यहाँ।
यो यतापट्टि अगाडिको खोल्नै पर्छ अनि मात्रै अगाडि बढ्छ। पहिला अगाडि। यो एउटा बोर्ड रहेछ यहाँनिर दर्शक महानुभावहरू, यो निकाल्न खोजेको हो खासमा।
बोर्ड यो
हजुर।
मात्रै भएको
दर्शक महानुभावहरू, यो बस पार्कको जुन अस्तव्यस्तता छ, यो भानुचोकमा बस पार्क भइसके, खासमा बस पार्कको अस्तव्यस्तता भन्दा पनि भानुचोक क्षेत्र धरानको मुटु, यो यहीँनिर चाहिँ बस पार्क भएको हुनाले निकै अस्तव्यस्त देखिन्छ। तर अब यसको दीर्घकालीन समाधान भनेको यहाँको बस स्ट्यान्डलाई तल धरान वडा नम्बर 8 मा तिनकुने सुन्दर बस्ती विकास आयोजना अन्तर्गत बस पार्क त्यहाँनिर पनि निर्माण धमाधम भइरहेको छ र त्यो निर्माण सम्पन्न भइसके पछाडि यहाँबाट जब बस पार्क स्थानान्तरण हुन्छ त्यस पछाडि भने पक्कै पनि यो क्षेत्रको अस्तव्यस्तता निकै नै नियन्त्रणमा आउँछ अथवा कमी आउँछ भन्ने हामी सबैले अपेक्षा लिएका छौँ। अहिले त्यो बस पार्कको भौतिक पूर्वाधारहरू धमाधम निर्माणको काम भइरहेको छ र निकै स्मार्ट बस पार्क नाम दिइएको छ त्यहाँ। र नेपाल सरकारको लगानीमा र धरान उपमहानगरपालिकाको पनि लगानीमा त्यो निर्माण भइरहेको छ। र निर्माण सम्पन्न भइसके पछाडि पक्कै पनि यहाँको बस स्ट्यान्ड त्यहाँ स्थानान्तरण गरिएपछि यो क्षेत्र निकै व्यवस्थित, खुल्ला र सुन्दर देखिने हामी सबैले आशा अपेक्षा लिएका छौँ।
भइसक्यो, यहाँ पत्रै छ नि त हाम्रो
के छ सर पत्र हेरौँ न।
जानकारी गराएको यो पत्र 2 नम्बरले गरेको यो छ होइन,
ए यो चाहिँ उहाँहरूलाई पत्रचार गरेको, टिकट काउन्टर स्थानान्तरण गरी एकीकृत गर्न
दिइसकेको अनि मौखिक पनि भन्छ डेल्टा टु
सम्बन्धमा भनेर यसरी पत्रचार गरेको छ। 12 महिना 19 गते।
2079 12
अर्को सर, अर्को ए यो त्यही निर्णयको
यो चाहिँ तल उता।
यो चाहिँ यो बेन्च चाहिँ यहाँ होल्डिङ गरिदिएको हुनाले यो त निकाल्न निकै गाह्रो हुन्छ। फिक्स गर्दै आएर रहेछ है यो। यसलाई चाहिँ कि त यो सहितै उठाउनु पर्यो होइन, तलदेखि नै कुर्सी सहित यो सहितै निकाल्नुपर्ने अवस्था रहेछ।
यहीसँग पल्टिनु।
यसरी होल्डिङ गरेको छ दर्शक महानुभावहरू। यतापट्टि यो चाहिँ अब रेडी अवस्थामा छ। दर्शक महानुभावहरू, अहिलेको दुईवटा गाडीले त्यो जुन लगेको काउन्टर अनलोड गरेर सभागृहमा झारी राखेर आइपुगेको छ। फेरि अब यो दुईवटा काउन्टर बाँकी छ र यो काउन्टर पनि अब लोड गरेर लैजाने तयारीमा नगर प्रहरीको टोली, सशस्त्र प्रहरी पनि छ साथमा, सुरक्षामा एकदमै तमतयार नेपाल प्रहरीको टोली पनि छ। रातिको यो एक्सन एकदमै धरान उपमहानगरपालिकाको यो विशेष गरी यो बस पार्क क्षेत्रलाई व्यवस्थित गर्नको लागि यो काम भइरहेको छ। मेयर हर्क साम्पाङज्यूको एउटा महत्त्वपूर्ण काममध्ये पनि धरानको भानुचोक क्षेत्रको यो ट्राफिक व्यवस्थापन, सवारी यातायात व्यवस्थापनलाई व्यवस्थित गर्ने काममा उहाँको पनि एउटा महत्त्वपूर्ण काममा पर्छ। विशेष गरी अहिले वान वे गराइएको छ धरानको भानुचोक क्षेत्र मेन बजार क्षेत्रलाई। त्यस पछाडि अहिले यहाँको टिकट काउन्टरहरूलाई पनि यो बिचमा एउटा कार्यदल गठन भएको थियो र त्यो कार्यदलको निर्णय बमोजिम नै अहिले यो टिकट काउन्टरले यहाँबाट हटाउने काम भइरहेको छ। र तपाईँहरूलाई जानकारी गरौँ, योभन्दा अगाडि पनि वडा कार्यालय मार्फतबाट यी काउन्टरहरूलाई निश्चित तोकिएको काउन्टरहरू कहाँ राख्ने भनेर तोकिएको छ यो क्षेत्रमा र त्यहाँ स्थानान्तरण गर्न पत्रचार गरे पनि अटेर गरिसके पछाडि अहिले यसरी टिकट काउन्टरहरू हटाउने काम भइरहेको छ। र घन्टाघरले रातिको 10 बजेको सङ्केत दिएको छ दर्शक महानुभावहरू। रातिको समयमा 10 बज्यो र अहिले यसरी नगर प्रहरीले यहाँ एक्सन लिइरहेको छ भनौँ। एक्सन एकदमै जोसमा हाम्रा नगर प्रहरी साथीहरू दाजुभाइहरू काम गरिरहेको अवस्था छ। सक्यो होइन, अब यति नै हो नि। यिनीहरूलाई चाहिँ के गरिन्छ हो यात्रुहरूलाई?
र दर्शक महानुभावहरू, लगभग आधी घन्टा बिचमा यो काम फत्ते भएको छ, सकिएको छ। र यो बिचमा जो टिकट काउन्टरका साथीभाइहरू थिए उहाँहरू आउनु भएन र यो यसमा कुनै पनि त्यो खालको भनौँ न झडपको स्थिति भएन। यदि उहाँहरूको उपस्थिति भइदिएको भए पक्कै पनि यहाँनिर चाहिँ अप्रिय घटनाहरूको सम्भावना अथवा झडप हुने सम्भावना पनि हुनसक्थ्यो। त्यस्तो कुनै पनि भएन।
आउनु है, टर्रको आफ्नो मान्छे को आउँछ काउन्टरमा काट्छ है, को को भोजपुर जाने भोजपुरबाट काट्छ, सँगसँग जाने सँगसँग काट्छ। त्यसरी यो चाहिँ यो एरिया उहाँहरूलाई यो एरिया दिएछ है, यो एरिया दिएछ उहाँहरूलाई व्यवस्थित तरिकाले व्यवस्थित व्यवस्थापन गर्नु मात्र यता फर्किन्छ, उत्तर फर्किन्छ, अलिक व्यवस्थित चाहिँ गर्नु खोज्यो।
ठ्याक्कै यहाँबाट भनेपछि दक्षिणपट्टिबाट उत्तरतर्फ फर्किएको हुन्छ।